होइन हौ लिम्बू दाजु, तपाईँ त अझै थप्दै हुनुहुन्छ त हौ।
अब बटुको सानो छ नि नानी, अनि भुँडी हेर्दा नि।
आज चाहिँ नि नडाटी भन त कति हजारजनालाई चाहिँ खाजा वितरण गरिसक्यो? 3000जना जतिले खाइसकेर गइसक्यो, सबैलाई पुगिरहेछ, मिठो मानिरहेछ होइन त। भनेपछि अझै खानु त बाँकी होला नि त, अनुमानित अझै बाँकी छ है त्यत्रो धेरै। आज त्यति धेरैलाई पालिकाले चाहिँ नि खाजा वितरण गर्यो है। कतिको व्यस्त भयो आज पालिकामा?
व्यस्त आज बिहान 4 बजेदेखि उठ्यो, ओहोरदोहोर सामानहरू सङ्कलन गर्दा गर्दा अहिलेसम्म धानिरहेछ। अब यस पछाडि चाहिँ अब के कति हाम्रो दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि पनि हामी खटिरहेछौँ। खाजा नास्ता कतिजना।
यहाँ चाहिँ आउने टोटलीले खाएर जानुपर्छ भन्ने पालिकाको मान्यता होइन त?
हजुर त्यही हो, हाम्रो मान्यता चाहिँ त्यही हो। माथिबाट छुट्नु भएन, कोही कसै पनि छुट्नु भएन।
कोही छुट्नु भयो?
वार्षिक उत्सवमा जो जति आउनु भएको छ उहाँहरू चाहिँ नछुटिकन खाजा नास्ता गरेर जानु पर्यो भन्ने हाम्रो मान्यता।
ल यता पनि पो बजाउँदैछ है खाजा त, बिस्तारै बिस्तारै बजाउँदैछ। कतिको मिठो छ? खसीको मासु खाएको कि सुँगुरको खाएको? सुँगुरै मिठो छ भनेर सबै छेत्री बाहुनहरूले त सुँगुर मागिरहेछ आज त। छक्कै परिरहेको छु म पनि। मिठो भएर हो यसरी केही बाँकी नराखिकन चलाचुलुत्त चाटचुटै गरेर खाइदिएको। अन्त खाजा खान आउनुभयो? ल ल,
हामी सगिनी टोलीको फोटो खिच्नु पर्छ नि।
होइन सङ्गिनी टोलीहरूको खिचिएको छ त। ल खिचिएको छ, खिचिएको आउँछ आउँछ।
घरमा बसेर सबैलाई भेट गराइ धन्यवाद छ।
अब यहाँ हेर्नु, यहाँ भए जति सबैजना देख्न सक्नुहुन्छ।
घरमा बसेर हेर्छु म।
ल ल ल, हाम्रो दिदी आज कस्तो चिटिक्क भएर आउनुभयो। सङ्गिनी नाच्नुभयो? सङ्गिनी गाउनु त उहाँ हो नि त फेरि मेन त होइन, म चिन्छु नि त सङ्गिनी गाउने। भजन कीर्तन टोली सहभागी यता पनि उहाँ काकी आन्टी।
सहभागी हो नि।
ल
कस्तो लाग्यो हाम्रो भाइलाई
होइन, तपाईँहरूको त एक नम्बर फर्स्ट क्लास चाहिँ सङ्गिनी टोली भनेपछि
एकदम लोप हुन लागेको हामीहरूले भर्खर सुरुवात गरेका छौँ, त्यसलाई एकदमसँगले फलाउने काम गर्दैछौँ हामी।
एकदम तपाईँले गर्नु पर्यो। अब नयाँ पिँढीहरूले सिक्नु पर्यो भनौँ। नरेश सर, नास्ता कस्तो छ आजको? आजको भजन कीर्तन पनि राम्रो, नास्ता पनि राम्रो हो त?
आजको हाम्रो सङ्गीत पनि उत्कृष्ट भएको कुरो सबैजनाबाट त्यो कुरा आयो सुन्नमा, त्यो पनि राम्रो रहेको छ र खाजा नास्ताको पनि व्यवस्था राम्रो रहेको रहेछ।
सङ्गिनी सङ्गिनी
लु नानी अलि हेर त, यति यति ठुलो ठुलो चाँदीको बटुकोमा पो मासु दियो त।
ल चाँदीकै बटुकोमा दिएछ, अब के गर्नु,
अब हाम्रो बाजेहरूको पालोमा त पहेँलोमा दिन्थ्यो, अहिले सेतोमा पो दिएपठायो त।
सेतोमा दियो है। लु कतिको टेस्टीले छ विचार गर्नु नि त नि।
लु हामी अब बजाउँछौँ है त नानी।
ल बजाउँ, लु बजाउँ त।
ल तिमीले पो खायो कि खाएन नानी?
लु म पनि खान्छु अहिले,
अब भोकै भोकै पो काम गरेकी छौ कि अब अलि विचार पुर्याउ है नानी।
होइन। ल है, भोक लागेको कतिको छ आज?
ल ल
भोक नलागे पनि खाँदै हुन्छ उहाँहरू, जबरजस्ती खाजा खाँदै हुन्छ, भोक नलागे पनि खाजा खाँदै हुन्छ। ल चाहनुहुन्छ होइन,
आगामी दिनमा यस्तो नहोस्, सबैलाई समेटेर लानुहोस् भन्न चाहन्छु।
समेटेर लानु पर्यो। यहाँ चाहिँ नि राई र लिम्बू नेवार शेर्पाको मात्रै नृत्य देखाए, अरूको चाहिँ देखाएन होइन।
राई, लिम्बू, नेवार, शेर्पा होइन, सबैको हुँदाखेरि हाम्रो पनि एउटा गुनासो छ।
तपाईँलाई गुनासो छ, किन यसरी गर्यो होला?
खै किन गर्नुभयो उहाँहरूले नै थाहा होला, हामीले
होइन, तपाईँहरूले जुन एउटा नृत्यको नर्म्स थियो होला, त्यो नर्म्स अनुसार आउनु भएन कि किन त्यसरी गर्यो?
खै किन गर्नुभयो।
मेरो छैन छैन,
सुँगुरको छैन रहेछ र त यहाँ तनाव भइरहेछ त,
खाइरहन्छु नि त नि।
खसीको सबैलाई चल्ने अति राम्रो है।
खाइराख्नुहुन्थ्यो।
म त त्यही भएर त मलाई यस्तो यस्तो भन्न भनिरहेको छ नि, अनि अब के गर्नु?
ओहो लु लु अब यसपालि छथरमा राम्रो वार्षिक उत्सव मनायो। अब फेरि फेरि पनि मनाउँछ कि मनाउँदैन? अब यसपालि चाहिँ हामी खसीको मासु चिउराहरू खान्छौँ। अब बोलाएको पनि थियो अनि दुःख पाइयो, उहाँदेखि हिँड्दै हिँड्दै आएर अब हामी बजाउँछौँ अनि अब जान्छौँ भाइ नानी।
आँखा हौ के पनि हाल्छ त हौ।
लु तिमीले पनि खायो होला नि।
साकेला चाहिँ आज तिमीहरूले राम्रो नाच्यौ, हेर भाइ बहिनी हो, बनाएको छ,
अहिले भरे हेर्छस्।
बनाएको छ एकदम। हाम्रो चाहिँ सुबानी ऊ के अरे उसको नाम के होइन, मलाई याद भएन। अनि यता तिनैजना होइन एकदम बबाल, सदाको साकेला भन्दा पनि यसचोटिको चाहिँ विशेष नृत्य लाग्यो है मलाई चाहिँ।
नमस्कार।
ओहो, फेरि पुष्प सरसँग भेट भयो फेरि होइन, कस्तो संयोगै भन्नुपर्छ क्या।
हजुर, संयोगै हो। अब
आज पनि नयाँ कुनै त्यस्तो कोसेली छ कि?
होइन, मलाई देश विकास गर्नलाई यता सङ्घबाटै उठ भन्नुहुन्छ, सङ्घीय सांसदमा लुगा लाएर उठ्न नमिल्ने रहेछ।
यो लुगा चाहिँ ठ्याक्कै सांसदको जत्तिकै छ होइन त?
सांसद नै
होइन, खुट्टो त एकदमै ठिक छ नि त।
अडेसा लागिरहेको छ अहिले।
आज यो वार्षिक उत्सव अब हाम्रो गाउँपालिकामा भइरहेछ, तपाईँको केही जाओस् न यो।
अत्यन्तै खुसी, होइन अत्यन्तै खुसी छु। सारा मान्छे आउनु भएको छ, खुसी।
हुनुहुन्छ सबैजना, अत्यन्तै राम्रो। होइन, एक थाल त त्यो खाएको भन्नु र
खाएको भन्नु भनौँ न भनौँ।
उहाँले चाहिँ खसीको मासु आज मङ्गलबार भएको कारणले गर्दा 21 पिस मात्रै खानुभयो।
21 पिसमा त थोरै खानुभएको छ त नि। आमामा
21 पिस खानुभयो। अनि त्यो 28 पिस हुने लास्टको पिस चाहिँ यत्रो रहेछ।
आमा,
लगभग 28 पिस खाएपछि रुचेन नि, रुचेन।
रुचेन त नि,
अनि अब खसी नखाने कुखुरो खाने भन्दै हुनुहुन्छ।
कुखुरो खानेतिर गइयो नि त। ल हस्, धन्यवाद।
ल हस्, धन्यवाद। तपाईँ यसरी नै आइदिइरहनु। अनि यो मिनु आर्ट भन्ने च्यानललाई सबैले लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। धेरैजना फलोवर्स प्लस यहाँ हाम्रो लोकल स्थानको हाम्रो काकाको च्यानललाई अत्यन्तै राम्रो माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद विश्व सरलाई। के हो आजको त बवाल थियो त डान्स त। साकेला चाहिँ आज तिमीहरूले राम्रो नाच्यौ, हेर भाइ बहिनी हो। बनाएको छ,
अहिले भरे हेर्छस्।
बनाएको छ एकदम। हाम्रो चाहिँ सुबानी ऊ के अरे उसको नाम के होइन मलाई याद भएन। अनि यता तिनैजना होइन एकदम बवाल। सदाको साकेला भन्दा पनि यसचोटिको चाहिँ विशेष नृत्य लाग्यो है मलाई चाहिँ होइन। जस यसचोटि निर्देशन कसले गरे हो, दामी छ, दामी छ। घुमी घुमी बनाउनु होइन त।
ओढ्ने ओढेर गमक्क परेर आफ्नो गाउँ
ल जस रमाइलो भइरहेछ होइन त।
एकदमै रमाइलो भइरहेको, एकदम रमाइलो।
सधैँ यसरी नै पालिकाको वार्षिक उत्सव
वार्षिक उत्सव त रमाइलो भयो, अहिले आफ्नो कार्यक्रम नृत्य देखाउन नपाउँदा अलिक गुनासो लागिरहेको।
किन त्यस्तो कसरी पाइएन?
खै कसरी किन पाइएन, अब जात जातिको वेशभूषालाई गर्दा हुन्छ भन्नु त होइन,
वेशभूषा लगाउनु भएको थिएन आज?
हामीले चाहिँ जात जातिको वेशभूषा पनि देखाउन अलिक पाइएन र अलिक थोरै गुनासो छ।
ए हो, यो चाहिँ एकदम गुनासो है तपाईँहरूको गुनासो गाउँपालिकालाई, छथर जोरपाटी गाउँपालिकालाई।
हजुर, त्यो गुनासो छ हाम्रो गाउँपालिका छथर आफ्नो घर।
आगामी दिनमा यस्तो नहोस् भन्नु चाहनुहुन्छ होइन?
आगामी दिनमा यस्तो नहोस्, सबैलाई समेटेर लानुहोस् भन्न चाहन्छु।
समेटेर लानु पर्यो। यहाँ चाहिँ नि राई र लिम्बू नेवार शेर्पाको मात्रै नृत्य देखाए, अरूको चाहिँ देखाएन होइन?
राई, लिम्बू, नेवार, शेर्पा होइन सबैको हुँदाखेरि हाम्रो पनि एउटा गुनासो छ।
तपाईँलाई गुनासो छ, किन यसरी गर्यो होला?
खै किन गर्नुभयो उहाँहरूले नै थाहा होला, हामीले
होइन, तपाईँहरूले जुन एउटा नृत्यको नर्म्स थियो होला, त्यो नर्म्स अनुसार आउनु भएन कि किन त्यसरी गर्यो?
खै किन गर्नुभयो त्यसमा चाहिँ होइन, अब उहाँहरूलाई नै सोध्नुपर्छ। अब हामीले वर्षेनी देखाइराखेको यसचोटि चाहिँ
यसरी देखाउनु पाउनु भएन, गत साल देखाउनु भएको थियो।
पाइएन, देखाएको थियो।
ल यो त अब यो कुरो सम्बन्धित अब यो गाउँपालिका अध्यक्षसम्म पुगोस् है। हस् त, तपाईँको गुनासोलाई सुन्दै धन्यवाद। म चाहिँ यहाँ तलतिर के रहेछ म बुझ्नको लागि जाँदैछु है। ल तपाईँहरू कहाँ गएर आउनुभएको? नढाँटी भन्नु, नढाँटी, फेरि यसरी भाग्नु पाइँदैन होइन? कहाँ कहाँ गएर आउनुभएको अरे? ए नास्ताको व्यवस्था यहाँ छ? यो चाहिँ कसले गरेको रहेछ नास्ता व्यवस्था? सबैले गरेको? ल फेरि अब साथीहरू, आज छथर जोरपाटी गाउपालिकाको आठौँ वार्षिक उत्सव मनाइरहँदा खाजाको पनि व्यवस्था गाउँपालिकाले गरेको रहेछ र यहाँ यो भवनमा गाउँपालिकाको खाजाको व्यवस्था है। म पनि खाजा खान जाँदैछु र यहाँ को को हुनुहुन्छ, के छ आजको खाजा होइन, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। ल कतिको भिड छ। खाजा खानुभयो? के खानुभयो? के चाहिँ दियो आज गाउँपालिकाको खाजामा? अनि खसी कुखुरा सबै छ, अनि सुँगुर चाहिँ छैन? ए आज चाहिँ छैन है। मलाई त सुँगुर मन पर्थ्यो नि त, त्यही भएर। ल यता तपाईँहरूलाई देखाउँदैछु है। ल बट्टाबट्टी खाजा छ यसरी। यो के खानुभएको यति मिठो तरिकाले? के को मासु यो त? राम्रै छुर्पी जस्तो छ त। यता खसीको मासु पनि पक्कै हुनपर्छ होइन। ल हाम्रो कान्छी पनि रहेछ। ल खाजा कस्तो छ त आज? यो पालिकाकै तर्फबाट हो? अनुमानित यो कति सय कति हजारजनालाई चाहिँ आज खाजा पालिकाले खुवाइरहेको छ? थाहा भएन है। यसको डिटेल चाहिँ कसलाई सोध्नुपर्ने हो? ल ठिकै छ। कतिको टेसिलो छ? मिठो छ? ल यसरी खाजा खाइराख्नु भएको छ है उहाँहरू। म तपाईँहरूलाई भित्रको दृश्य पनि देखाउँछु। यहाँभित्र चाहिँ खाजा खाने ठाउँ, ल यसरी खाजा खाने ठाउँ है। यहाँ के खाँदै हुन्छ, के दिँदै हुन्छ, म सम्पूर्ण दृश्य तपाईँहरूलाई देखाउनेछु। ल है साथीहरू, यसरी खाजाको कार्यक्रम भइरहेको छ। ए हुन्छ, होइन ऊ पनिर छ, पनिर खाने भने पनिर छ, पनिर पनि छ खाने भने। कतिको मिठो छ चाहिँ भन्दैन नि त नि, के गर्ने होइन। आजको सदा खाएको, घरमा खाएको खाजा, होटलमा किनेर खाएको खाजा र आजको खाजामा के फरक छ होइन? केही न केही त छ नि, पक्कै छ क्या। के चाहिँ छ आजको खाजामा फरक चाहिँ भनिदिइहाल्नु नि। टेस्टी मात्रै? आज अलिक नुन चर्को छ कि खोर्सानी पिरो छ कि घरमा खाएको भन्दा मिठो छ कि नमिठो छ भन्दैन न? मिठो छ। ल ल खानु होला है, बिस्तारो खानु होला। नमस्कार सर, नमस्कार। खाजा खाँदै हुन्छ? के छ यो आज चाहिँ? यो खाजाहरू पालिकाको तर्फबाट हो?
मैले अलिक सुनिनँ हौ खाने बेलामा।
यो आजको जुन खाजा नास्ताको व्यवस्था रहेछ यहाँ होइन, यो पालिकाकै तर्फबाट हो?
खै पालिकाकै भनेर खाइँदैछ।
ल मिठो छ नि सर, मिठो छ नि?
बिहा भोज त होइन यो, पालिका बस्ने होला। एकदम खसीको मासु।
ल खसीको मासु खाँदै हुन्छ उहाँहरूले। ल त्यसै गरी म यता पनि देखाउँछु है, आज सबैजनाले खाजा खाएको दृश्य देखाउँछु है। ल बहिनी कतिको टेसिलो छ?
ए मामा मलाई निकाल्नु है।
ओ फेरि यहाँ भान्जी रहेछ भगवान्, यसरी सुटुक्क सुटुक्क खानु त। ल
मामा खसीको मासु रहेछ देखाउनु।
खसीको मासु अनि त्यो सबै खाइसकेर जो प्लेट चाट्दै गरेको देखाउनु, मिठो भएर हो। यसरी केही बाँकी नराखिकन चलाचुलुत्त चाटचुटै गरेर खाइदिएको देख्न सक्नुहुन्छ। आज पालिकाको वार्षिक उत्सवमा यसरी खाजाको व्यवस्था छ र खाजाको व्यवस्थामा पनि मिठो छ। सबैजना जतिजना खानुहुन्छ खाँदै हुन्छ, उहाँहरू सबैजनाले मिठो छ भनिराख्नु भएको छ। त्यसै गरी म अरू अरू ठाउँ पनि देखाउँछु है तपाईँहरूलाई। अब म यता पनि देखाउँछु। यता बस्ने ठाउँ नभएर यसरी होइन उभि उभि पनि खानु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै उभि उभि खानु परेको छ, बस्ने ठाउँ नभएर। ल यी मसिना बुनुहरू पनि छन् है। कतिको मिठो छ आजको खाजा? दामी छ, मिठो छैन? ल मिठो छैन अरे, ल मिठो छैन भन्छ। ल त्यसै गरी मिठो छ नि होइन? के को मासुसँग खाएको? खसीको। यतापट्टि बहिनी, ओहो भ्याइ नभ्याइ छ त आम्मामामा। ल त्यसै गरी सानो बहिनी है, यता काकीहरू हुन्छ। ल सर नमस्कार सबैजना। कतिको टेसिलो छ? बवाल छ नि आज। यहाँ के छ चाहिँ नि, अब यहाँ चाहिँ नि मेसमा म आइसकेको छु। उहाँहरू एकदम भान्से टोली है। ल तपाईँहरूलाई देखाउन गइरहेको छु भान्से टोली। ल आजको एकदम गाउँपालिकाको वार्षिक उत्सवमा है सबै गाउँपालिकावासीहरूको लागि खाजाको व्यवस्था भएको छ र खाजा यसरी वितरण गरिरहेको छ है साथीहरू। ल तपाईँहरू देख्न सक्नुहुन्छ, हामी पनि छौँ भान्जी। के छ आज चाहिँ नि नडाटी भन त कति हजारजनालाई चाहिँ खाजा वितरण गरिसक्यो? 3000 जना जतिले खाइसकेर गइसक्यो, सबैलाई पुगिरहेछ, मिठो मानिरहेछ होइन त। भनेपछि अझै खानु त बाँकी होला नि त, अनुमानित अझै बाँकी छ है त्यत्रो धेरै। आज त्यति धेरैलाई पालिकाले चाहिँ नि खाजा वितरण गर्यो है। ल पालिकालाई धन्यवाद छ है, यसरी खाजा वितरण भइरहेको छ। ल त्यसै गरी यहाँ बहिनी पनि देख्दैछु म है, उहाँ एकदम राम्रो नृत्यकार। ल सर खाजा खानु भएको छैन?
ल त अहिले रोक्नु है एकछिन है, हामीले खाना दिनु अनि भिडियो गर्नु।
ल त्यसै गरी अब यता देख्न सक्नुहुन्छ भट्टाभट्टी खप्पा खप्पी छ है खाजा। ल यता दिदी यहाँ छ, यसरी खाने। ल हाम्रो आमा यहाँ, भाइ ओइ केटो पनि छ, कतिको टेसिलो छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ एकदम आजको खाजा एकदम बवाल मिठो छ अरे होइन। ल यताबाट मात्रै अलिक भ्याउला कि जस्तो भयो क्या, अँध्यारो अँध्यारो रहेछ कोठा। ल खाजा खानु आउनुभयो? खाजा खाइसक्नु भएको छैन तपाईँहरूले? ल खाजा खाने ठाउँ चाहिँ भित्र छ है, एकदमै पालो पालो बसेर खाँदा पनि भयो, नभए उभिएर खाँदा पनि भयो। ल भइसक्यो नि, मिठो भयो नि होइन?
खाइवरी आइसक्यौँ एकदम।
थपनी पनि गरियो, थपनी थपियो नि, थपनीको चाहिँ व्यवस्था थिएन चाहिँ भनौँ न होइन,
थपनी त गर्नु हुँदैन, थपिएन। होइन थिएन, हामी चाहन्न पनि थियौँ थप।
किनभने त्यो जति दिएको थियो त्यतिले नै अगाइथ्यो होइन त, त्यो पनि फाल्नु त फालिएन नि। ओहो लाइफ हो यता, life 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 भएको त हो मान्छे त उता होइन। उहाँहरू खाँदै निस्किँदै हुन्छ र यसरी खानु आउनेको क्रम चाहिँ जारी छ। तपाईँ नजिक भएर पनि अझै खाजा खानु भएको छैन भाउजू? ल ल ल तपाईँहरू पनि जानुहोस् खाजा खानु। आज लगभग 2-3 हजारजनाले चाहिँ अघि नै खाएर गइसक्नु भएको छ भन्ने यहाँ जानकारी आएको छ र बाँकी अझै 1-2 हजार छन् अरे भन्ने कुरा पनि सुनिएको छ। त्यसरी यसरी भट्टाभट्टी उहाँहरू खाजा खानु आउँदै हुनुहुन्छ। आज छथर जोरपाटी गाउँपालिकाको वार्षिक उत्सव, आज चाहिँ छथर जोरपाटी गाउँपालिका 8औं वर्षमा प्रवेश गरेको दिन व्यापक कार्यक्रम पनि भइरहेको, साथसाथै छथर जोरपाटी गाउँपालिका वासीहरूलाई बेलुकाको पख 3-4 बजेको समय भोकै कार्यक्रमहरू हेर्दा हुन्छ भनेर पालिकाले खाजाको पनि व्यवस्था गरेको छ।
एकचोटि उहाँको नि अन्तर्क्रिया लिइहाल्नु त।
व्यापक छ है आजको चाहिँ नि कार्यक्रम।
अघि खोकी लागिरहेको थियो, बोल्नै सकिनँ क्या दाजु, अहिले तगडा छु म।
ल अब चाहिँ बोलौँ नि त।
अहिले सङ्गिनी भयो त, भर्खरै मात्र भर्खरै सक्यो हामीले।
ए भर्खर भयो। यसरी चाहिँ नि अध्यक्ष कप वडा स्तरीय भलिबल खेल प्रतियोगिता भनेपछि यो कहिलेको पुरस्कार हो कि के हो? यो हिजोको पुरस्कार आज वितरण हो? ए यो कहाँ भएको खेलको पुरस्कार हो?
यो पालिकाकै स्थापना दिवसको अवसरमा आयोजित अध्यक्ष कप पालिका वडा स्तरीय भलिबल प्रतियोगिताको
प्रथम पुरस्कार?
भनेपछि यसचोटि
द्वितीय पुरस्कार।
ए यो द्वितीय पुरस्कार।
द्वितीय चाहिँ हौ, यसचोटिको भनेपछि द्वितीयमा 30,000
ए तपाईँहरू अहिले चाहिँ खाजा खान आउँदै हुन्छ होइन त? अन्तिममा ल उहाँहरू पनि खाजा खान यसरी आउँदै हुनुहुन्छ।
भनेपछि हिजोदेखिको खाजा खानु भएको छैन।
होइन तपाईँहरूले खानुभयो खाजा? ए टिमलाई चाहिँ लिएर आउँदै हुनुहुन्छ। ल ल त्यसै गरी तपाईँहरू देख्न सक्नुहुन्छ यसरी खाजा खान आउनेको भिड एकदम बाक्लो छ है।
30,000 बोकेर त लड्नु हुँदैन त।
खाजा खानेको भिड एकदमै लागिरहेछ। यी यसरी खाजा खानु होइन आइराख्नु भएको छ। उहाँहरू चाहिँ छथर जोरपाटी गाउँपालिका 6 सिद्धुवा बजार निवासी है। यसरी खाजा खान आउँदै हुन्छ। तपाईँहरू खाजा खानु नै हो नि? भोक लागेको कतिको छ आज? भोक नलागे पनि खाँदै हुन्छ उहाँहरू, जबरजस्ती खाजा खाँदै हुन्छ, भोक नलागे पनि खाजा खाँदै हुन्छ। ल यसरी हेर्नुहोस् त, धोकामा आँटी नआँटी भिडमभिड तपाईँहरू देख्न सक्नुहुन्छ। भित्र त्यति नै धेरै मान्छे छ, बाहिर त्यति नै धेरै। आज हजारौँको सङ्ख्यामा छथर जोरपाटी गाउँपालिकाले वार्षिक उत्सवमा खाजा खुवाइरहेको त दृश्य तपाईँहरूलाई देखाइरहेको छु। र तपाईँ पनि खाजा खानु आउनुभएको? ल उहाँ खाजा खानु हो? पक्कै हो खाजा खानु? सबै खाजा खाइसक्नुभयो? ल कतिको मिठो थियो? बबाल मिठो। ल उहाँ पनि यो काका हुनुहुन्छ, एकदमै खाजा खान आउँदै हुनुहुन्छ। ल जाडोमा के चिसो थियो? अनि यत्रो 4000 जना मान्छेलाई दिएको अरे, अनि त्यो तताउनु नभ्यायो होला नि होइन त? त्यो पनि त हुनसक्छ। ल ल ल ल ए ल त्यसै गरी यता देख्न सक्नुहुन्छ फेरि उहाँहरू पनि पक्कै पनि खाजै खानु आउनुभएको हुनुपर्छ। खाजा खानु हो? भोक लाग्यो नि? अब जानुभएको? कस्तो राम्रो आउनुभएछ, यहाँसम्म आइरहेछ। खाजा खानुभयो नि? अगाइयो नि? ए कार्यक्रम होला, जानु जानु माथि कार्यक्रम छ, जानु। अहिले म आउँछु माथि, ल जानु जानु।
हाम्रो त होइन नि त यो।
यसरी काका खोक्दै खोक्दै आउँदै हुन्छ। काका के छ खबर? खाजा खान आउनु हो? ओहो सर नमस्कार, के छ? लो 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 खाजा खान आउनुभयो? खाजा खान आउनुभयो?
ल ल ल दाजु, ल खाजा खान आउनुभयो?
खाजा खाना के छ खाजा?
खाजा मात्रै होइन,
खाजा चाहिँ विशेष आजको चाहिँ खसीको मासु, पनिर तरकारी होइन, सबै छ।
भैँसीको मासु है के? के को? खसीको मासु अनि
भुइँसी र चाहिँ सुँगुर चाहिँ राखेन रहेछ, अर्कोचोटि राखेन भने चाहिँ अब
दामी रहेछ।
सुँगुरको छैन रहेछ र त यहाँ तनाव भइरहेछ त।
छैन छैन, खसीको सबैलाई चल्ने अति राम्रो है।
खाइराख्नुहुन्थ्यो।
म त त्यही भएर त मलाई यस्तो यस्तो भन्न भनिरहेका छन्।
लु लु, अब यसपालि छथरमा राम्रो वार्षिक उत्सव मनायो।
अनि अब के गर्नु?
अब फेरि फेरि पनि मनाउँछ कि मनाउँदैन। अब यसपालि चाहिँ हामी खसीको मासु चिउराहरू खान्छौँ। अब बोलाएको पनि थियो अनि दुःख पाइयो, उहाँदेखि हिँड्दै हिँड्दै आएर अब हामी बजाउँछौँ अनि अब जान्छौँ भाइ नानी।
आएका हौ के पनि हाल्छ त हौ।
लु तिमीले पनि खायो होला नि।
मैले पनि खानु बाँकी नै छ, ल तपाईँहरू पनि खानु होला ल।
लु अब दुःख चाहिँ पायो अलिअलि नानी, अब चिउराहरू खाएर लु अब अर्को साल पनि हामी भेटौँला।
अनि अर्को वर्ष चाहिँ के गर्छ त?
फेरि भेट्नुपर्छ।
ए साइनाले यहाँ कार्यक्रममा
ल ल ल ल ल ल होइन,
लु सर नमस्ते गर्यो, हामी गयौँ है।
ल
हाम्रो पनि फोटो हाल्दै है त्यता कतातिर।
ल ल ल ल, उहाँहरू एकदम चाहिँ नि छथर जोरपाटी गाउँपालिको एकदम कलाकार पनि हुनुहुन्छ उहाँहरू, गायक पनि है साथीहरू।
अति रमाइलो छ हजुर, अति रमाइलो छ।
उहाँहरूले थोरै सानो आफ्नो प्रस्तुति पनि दिनुभयो है, एकदम राम्रो थियो, रोचक थियो होइन, कमेडी कमेडी टाइपको होइन त।
भित्र नै यसो
होइन, भित्रको कार्यक्रम भइसकेको छ। ओहो होइन हौ दाजु, तपाईँले त अघि नै खाजा त लिइसक्नु भएछ नि त, थाहै नपाई एक्लै एक्लै।
अनि लु अलि लु नानी अलि हेर त, यति यति ठुलो ठुलो चाँदीको बटुकोमा पो मासु दियो त।
ल चाँदीकै बटुकोमा दिएछ, अब के गर्नु,
अब हाम्रो बाजेहरूको पालोमा त पहेँलोमा दिन्थ्यो, अहिले सेतोमा पो दिइपठायो।
सेतोमा दियो है। लु कतिको टेस्टीले छ विचार गर्नु नि त नि।
लु हामी अब बजाउँछौँ है त नानी।
ल बजाउँ, लु बजाउँ त, लु।
ल तिमीले पो खायो कि खाएन नानी?
म पनि खान्छु अहिले,
अब भोकै भोकै पो काम गरेकी छौ कि अब अलि विचार पुर्याउ है नानी।
होइन। ल है, ल खानु है, कतिको टेस्टीले छ है।
ल ल, अब यता त फोहोर फोहोर पो छोडेको छौ।
अब फोहोर सर्ने मान्छे चाहिँ छैन कि क्या हौ,
अब कस्तोहरू पो छ कि क्या हौ, अब बुझेन कि क्या हो कुरो।
फोहोर सर्ने मान्छे चाहिँ छैन। हौ यता बस्नु न हौ, यता कुर्सीतिर बसेर खानु।
लु लु, अब अलि चुइङ्ग्रे, अब यो चुइङ्ग्रे अलि उता सर्छ नानी।
लु बजाउँ त हौ, लु बजाउँ त, लु बजाउँ त, लु बजाउँ त। लु यता पनि पो बजाउँदैछ है, खाजा त बिस्तारै बिस्तारै बजाउँदैछ। कतिको मिठो छ? खसीको मासु खाएको कि सुँगुरको खाएको? सुँगुरै मिठो छ भनेर सबै छेत्री बाहुनहरूले त सुँगुर मागिरहेछ आज त, छक्कै परिरहेको छु म पनि। ल भाउजू खाइसक्नु भएको? आम्मामा, पक्कै मिठो थियो र त यस्तो चिल्लो बनाउनु भयो नि। पक्कै मिठो थियो क्या, यसरी चिल्लो हुने गरी। ल ल तपाईँहरू सबैजना देखाउँछु है, आज चाहिँ छथर जोरपाटी गाउँपालिकामा आउने सबैजना मान्छेहरू देखाउँछु तपाईँहरूलाई। सबैजनाले खाजा खाँदै हुनुहुन्छ है यसरी। के छ भाउजू, मिठो छ? पक्कै मिठो छ। ल मिठो छ, पक्कै मिठो छ। ल पक्कै मिठो छ। ल फुर्बा शेर्पाले हेरिरहेको छ भने पक्कै खाइरहेको दृश्य है। ल आजको मेन कुकम्यान चाहिँ आजको को हो खास गरी? कतिजनाको ग्रुप हुनुहुन्छ?
साइडमा हुनुहुन्छ यहाँ हाम्रो पूजा कार्की, उहाँ हुनुहुन्छ हाम्रो सर हुनुहुन्छ उहाँ।
पूजा कार्की। अनि 5-6 जनाले यत्रो 5-6 हजार मान्छेलाई खाजा पुर्याउनु भयो है आज। है कुकमेन त खत्रै हो नि त। कुकमेन चाहिँ उहाँ के पाक्दैछ हजुर? यो
मासु अब लगभग लास्ट लास्टमा
लास्ट लास्ट अनि पुग्छ कि त नि? अब बाँकी रहेको अझै 3-4 हजार 2 हजार जति मान्छे छ, अब यति सब्जी तरकारीले पुग्छ त? ए आरीमा राख्नु भएको छ। ल यसरी उहाँहरूले पकाइराख्नु भएको छ, भट्टाभट्टी दिई पनि राख्नु भएको छ। जस आजको पालिकाको चाहिँ नि वार्षिक उत्सव रमाइलो भएको छ। के छ उमेश भाइ, कतिको व्यस्त भयो आज पालिकामा?
एकदम ठिक छ भाइ। बेस त आज बिहान 4 बजेदेखि उठ्यो,
ओहोरदोहोर सामानहरू सङ्कलन गर्दा गर्दा अहिलेसम्म धानिरहेछ। अब यस पछाडि चाहिँ अब के कति हाम्रो दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि पनि हामी खटिरहेछौँ। खाजा नास्ता कतिजना,
यहाँ चाहिँ आउने टोटलीले खाएर जानुपर्छ भन्ने पालिकाको मान्यता होइन त?
हजुर त्यही हो, हाम्रो मान्यता चाहिँ त्यही हो। माथिबाट छुट्नु भएन, कोही कसै पनि छुट्नु भएन।
कोही छुट्नु भएन।
वार्षिक उत्सवमा जो जति आउनु भएको छ उहाँहरू चाहिँ नछुटिकन खाजा नास्ता गरेपछि जानु पर्यो भन्ने हाम्रो मान्यता।
हस् त, धन्यवाद।
गरे भन्छ।
मिठो छ नि, मिठो छ, मिठो छ, मिठो छ, मिठो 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 छ है, मिठो छ, मासु मिठो छ। ल यसरी सुटुक्क चाहिँ नि, ल ल हेरौँ त आजको खाना खाजा स्पेसल छ, तर यो के चाहिँ हो मैले पनि चिन्न सकिनँ है। ए मान्छे बाठो मान्छेहरू चाहिँ यसरी पनि थाहा हुन्छ है साथीहरू चाहिँ, किनभने चिउरा र यसको भित्र के छ भन्ने कुरो छोपेपछि होइन, भरे त बिस्तारो एक एक पिस कोट्याउँदै निकाल्दै खाने। कतिको टेस्टी छ आज? मिठो छ नि, मिठो छ। ल पनिर खानुभयो? ल ल ल। होइन हौ लिम्बू दाजु, तपाईँ त अझै थप्दै हुनुहुन्छ त हौ।
अब बटुको सानो छ नि नानी, अनि भुँडी हेर्दा
बुढी त ठुलो छ,
अनि भुँडी हेरेर पनि खानु परेन।
खानु पऱ्यो त हौ, गाह्रो छ हौ, भुँडी ठुलो हुनेहरूलाई गाह्रो छ के। ल फेरि अब अर्को आइहाल्यो, के पो लिएर आयो हौ? अरे खसीको मासु जस्तो छ त नि, खसीको मासु छ नि।
ठिक छ ठिक छ।
ल ल ल खानु होला, राम्रोसँग खानु होला है। ल काका चाहिँ सेवा र काका खाजा खानुभयो? ए खाइसक्नुभयो? ल ए ए खानु, ल ए खाजा खान आउनुभयो? ल ल
हामी सगिनी टोलीको फोटा खिच्नु पर्छ नि।
होइन सङ्गिनी टोलीहरूको खिचिएको छ त, ल खिचिएको छ, खिचिएको आउँछ आउँछ।
सबैलाई भेट गराइ धन्यवाद।
अब यहाँ हेर्नु, यहाँ भए जति सबैजना देख्न सक्नुहुन्छ।
घरमा बसेर हेर्छु म।
ल ल ल हाम्रो दिदी आज कस्तो चिटिक्क भएर आउनुभयो। सङ्गिनी नाच्नुभयो? सङ्गिनी गाउनु त उहाँ हो नि त फेरि मेन त होइन, म चिन्छु नि त सङ्गिनी गाउने। अँ भजन कीर्तन टोली सहभागी यता पनि उहाँ काकी आन्टी।
सहभागी हो नि।
ल
कस्तो लाग्यो हाम्रो भाइलाई
होइन तपाईँहरूको त एक नम्बर फर्स्ट क्लास छ नि सङ्गिनी टोली भनेपछि।
एकदम लोभ हुन लागेको हामीहरूले भर्खर सुरुवात गरेका छौँ, त्यसलाई एकदमसँगले फलाउने काम गर्दैछौँ हामी।
एकदम तपाईँले गर्नु पर्यो, अब नयाँ पिँढीहरूले सिक्नु पर्यो भनौँ। ल उहाँहरू चाहिँ सङ्गिनी टोली चाहिँ नि एकदम भजन कीर्तनबाट आउनु भएको छ खाजा नास्ताको लागि है। ल ल सबैजना आउनुभएको छ, सबैजना आउँदै हुनुहुन्छ भट्टाभट्टी नास्ता खान आउनुभयो मिस?
आयो अब।
ल ल ल ल एकदमै फेरि पनि भिड बढेको छ खाजा नास्ता खानेको। यो लिनु जानुपर्छ। त्यसै गरी देख्न सक्नुहुन्छ हाम्रो चितुवा सरस्वती माविको टिचर सर चाहिँ नरेश सर पनि नास्ता खाँदै हुनुहुन्छ। सर नास्ता कस्तो छ आजको? नरेश सर नास्ता कस्तो छ आजको?
राम्रो छ।
आजको भजन कीर्तन पनि राम्रो, नास्ता पनि राम्रो हो त?
अनि आजको हाम्रो सङ्गीत पनि उत्कृष्ट भएको कुरो सबैजनाबाट त्यो कुरा आयो सुन्नमा, त्यो पनि राम्रो रहेको छ र खाजा नास्ताको पनि व्यवस्था राम्रो रहेको रहेछ।
सङ्गिनी सङ्गिनी
त्यो ठिकै छ, धमाधम राम्रो रहेछ, राम्रो, एकदम राम्रो व्यवस्था भएको।
ए राम्रो छ नि त। सबैजनालाई आज यसरी पालिकाले आज
सम्पूर्ण महानुभावहरूलाई, उपस्थित महानुभावहरूलाई सबैमा खाजा नास्ताको निगरानी पुर्याएको होइन, सबैजनाबाट त्यस अत्यन्तै व्यवस्थित राम्रो रहेको महसुस भइरहेको छ।
देखिन्छ नि त। हस् त सर, धन्यवाद सरलाई। ल खाजा नास्ता लिनु होला है।